Hello guys, good morning and फेरि पनि welcome back to my vlog है। आज चाहिँ फ्राइडे होइन, ह्याप्पी फ्राइडे, गुड फ्राइडे भन्थ्यो नेपालमा, तर चाहिँ विदेशमा त्यस्तो हुँदैन होइन। अब अहिले चाहिँ म स्कुल जाँदैछु अनि आज चाहिँ मेरो काम छैन होइन, आज चाहिँ मेरो बिदा छ कामको। सो त्यही भएर पनि आज यसो भिडियो बनाइदिउँ भनेर हो होइन। अब म स्कुल जाँदैछु, स्कुलबाट म त्यही 12:30 बजीतिर आउँछु होला। अनि त्यसपछि चाहिँ आज अलिकति सपिङमा जाऊँ कि भन्ने प्लान चाहिँ बनाइरहेको छु मैले, किनभने चाहिँ आज बिदा होइन, अब अरू बेला त मसँग टाइम नै हुँदैन नि त। अब भोलिदेखि फेरि लगातार काम छ, अनि त्यही भएर चाहिँ आज जाऊँ कि भन्ने सोचेको छु। त्यही नै हो गाइज, मलाई चाहिँ अब यहाँदेखि म रुमदेखि निस्केँ, यति बेला चाहिँ तपाईँको लगभग 8 बज्न लाग्यो। मेरो क्लास चाहिँ 9 बजीदेखि हो होइन। मलाई चाहिँ यहाँदेखि जान चाहिँ खासै टाइम लाग्दैन, लगभग तपाईँहरूको ट्रेनमा चाहिँ 5 मिनट, अनि त्यहाँबाट उता चाहिँ हिँड्दै चाहिँ लगभग 10 मिनट जति लाग्छ होइन। अब ट्रेन त्यही त हो नि, फेरि म अहिले यस्तो स्टेसनमा बसेको छु भने चाहिँ अब त्यो खासै ट्रेनको रोक्दैन कि ट्रेन, अब त्यही एक्सप्रेस पनि रोक्दैन, अब त्यो लोकल रोक्ने हो होइन, सेमी एक्सप्रेस पनि रोक्दैन। त्यो भनेको त्यो 10-10 15-15 मिनटको बिचमा आउँछ एउटा ट्रेन, त्यही भएर पनि म अलिकति छिटो निस्किनु पर्छ होइन। अब एउटा ट्रेन 8 बजे आयो भने चाहिँ अर्को ट्रेन चाहिँ 8 बजेर 19 मिनटमा आउँछ क्या। अनि त्यही त हो नि, ट्रेन कहिले डिले हुन्छ कहिले के हुन्छ, अनि त्यही भएर पनि अलिकति अगाडि निस्किनु पर्ने हुन्छ। फेरि जापानमा चाहिँ अलिकति लेट गऱ्यो भनेपछि अलिकति नराम्रो नै मान्छन्। सो त्यही नै थियो। र अनि हिजो पनि मेरो चाहिँ स्कुलले चाहिँ अब सेनमन गाक्कोको लागि चाहिँ कलेजहरूको प्रोग्राम थियो। सेनमन गाक्कोबाट धेरै टिचरहरू आउनुभएको थियो होइन, अब कहाँ पढ्ने के पढ्ने भनेर। सो मलाई त्यसको फर्म दिनुभएको थियो र मैले भरेको छैन, म आज भर्छु भनेर होइन। म चाहिँ यहीँ अहिले म जहाँ बसिरहेको छु त्यतैभन्दा नजिकतिरकोमा जाने प्लान बनाएको छु। एउटा इकेबुकुरो छ अनि एउटा सिकी छ होइन, यहाँबाट धेरै टाढा नहोस् होइन, किनभने चाहिँ टाढा परेर पनि कामै छैन। र अनि मैले चाहिँ बिजनेस पढ्ने चाहिँ प्लान बनाइरहेको छु होइन। अब कुरुमा पढ्ने प्लान बनाएको थिएँ। अब कुरुमा चाहिँ हिजोको सेनमन गाक्कोले चाहिँ यान 2 चाहिन्छ भन्ने जस्तो कुरा गर्यो होइन, जो हामीसँग छैन अहिले। मसँग यान 5 मात्रै छ। यान 4को इक्जाम अब यो तपाईँको सिचिगाचुमा दिने हो मैले होइन। अब यान 2 भनेको त अब अहिले चाहिँ तत्कालको लागि सकिँदैन होइन। यान 2 भनेको अब हामीभन्दा अगाडि आएकोले त सक्नु भएन, अब हामी भर्खर आएकोले त यान 2 के सक्नु, भर्खर त अलिअलि बुझ्दैछौँ भाषा। अनि त्यही भएर चाहिँ मैले कुरुमा पनि अलिकति महँगो पनि महँगो लाग्यो होइन। अब हो पढिसकेपछि त पछिको लागि चाहिँ राम्रो छ, कुरुमा धेरै राम्रो छ होइन। अब अहिलेको लागि चाहिँ म चाहिँ त्यही बिजनेसतिरै पढौँ कि भन्ने प्लान छु होइन। अब त्यहाँ पनि तपाईँहरूको किस्ता किस्तामा उ गर्दा राम्रै लाग्यो होइन। चुबी भन्ने गएको हो क्या सायद होइन, त्यही गएकोमा यहाँ इकेबुकुरो कता पनि रहेछ अनि टोकियो पनि रहेछ, तिनवटा गएको रहेछ। म चाहिँ त्यो इकेबुकुरोतिरकोमै अनि पढ्ने चाहिँ प्लान बनाएको छु। हेरौँ, अझै फिक्स चाहिँ भएन। मैले अब आज गएर फर्म चाहिँ भर्छु म त्यो सिकी र त्यहाँ त्यसकोमा दुईवटाकोमा एउटा चाहिँ चुज गर्ने, अब अहिले कता भन्छन् होइन, अब त्यति गर्नु पर्ला। अनि त्यही नै हो, अब सेनमन गएकोको लागि पनि पैसा खोज्नुपर्ने छ, आफ्नो गएकोको लागि पनि पैसा खोज्नुपर्ने छ गाइज है। अब विदेशमा अब त्यही त हो नि, अब एक ठाउँबाट भर्खरै पर्मानेन्टली काममा लागेको थिएँ नि त म, धेरै भएन, 2 महिना जति भएछ होइन। जे भए पनि पहिला हाकेनको भन्दा चाहिँ अब अहिले पर्मानेन्टली काम थियो नि त मेरो। अनि अब त्यही त, अब यताउता भर्खर ठिक हुन्छ हुन्छ, अब चाहिँ राम्रो हुन्छ भन्ने जस्तो लाग्छ। अब फेरि झ्याममा पैसा उता बुझाउनु परिहाल्यो। अब यो महिनामा 2,09,000 बुझाउनु पर्नेछ, अनि अब 8 महिनामा फेरि 1,54,000 बुझाउनु पर्नेछ। यो महिनामा 2 लाख त मसँग पुग्दैन होला होइन, अब किनभनेपछि भर्खरै रुम सरेको होइन, अब रुम भाडा पनि तिर्ने पर्नेछ, अलिकति खर्च पनि छ होइन। अब मेरो अलिकति मैले अरूबाट सापट्टि पनि लिएको थिएँ होइन, योभन्दा अगाडि चाहिँ मेरो स्यालेरी राम्रो आएको थियो, त्यो चाहिँ मैले नेपाल नै पठाइदिएँ होइन। अब यो महिनामा अलिकति गाह्रो छ, यस्तो अलिकति यताउता माग्नु पर्ला यो महिनामा, अनि अर्को महिनामा चाहिँ तिर्नु पर्ला भन्ने प्लान बनाएको हो होइन। अब हेरौँ के कति हुन्छ। अब यो महिनाको स्यालेरी आइसकेपछि यहाँ गएकोमा दिनु पर्ला भन्ने चाहिँ प्लान बनाएको छु गाइस, त्यही नै हो होइन। अब म स्टेसन आइपुग्न लागेँ, तपाईँहरू देख्नु सक्नुहुन्छ त्यो स्टेसन हो होइन। अब चाहिँ गएको जाऊँ पहिला होइन। अब गएको फेरि भोलिदेखि तपाईँहरूको यासुमी हो नि त, भोलिदेखि, भोलि शनिबार, पर्सि आइतबार, लगातार 4 दिन यासुमी छ नि त। अब यहाँ गोल्डन विक चलिरहेको जापानमा होइन। अब जापानको गोल्डन विक भनेको नेपालको अब त्यही हो संविधान दिवस होइन, अब सरकारी बिदा भनौँ न, यही नै हुन्छ। र गोल्डन विकमा सबैहरू बन्द हुन्छ, त्यही भएर मेरो अहिले ह्यान्ड क्यास भएन होइन। अब नत्र भने आज मेरो बिदाको दिन मैले ह्यान्ड क्यासमा राख्ने भनिरहेको थिएँ।
दिदीले चाहिँ भाइ गोल्डन विकभरि बिदा खाने मिल्दैन नि, 7 तारिकबाट मात्रै मिल्छ, 6 तारिकसम्म गोल्डन विक हो भनेर। सायद 7 तारिक पनि मेरो यता ब्याङ्क क्यास चाहिँ मेरो बिदा, ह्यान्ड क्यासमा चाहिँ सिफ्ट आउँछ होला होइन। त्यही नै हो गाइज, अब भिडियोलाई हेरेर माया गरिदिनु होला होइन, सबैजनाले लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, नहेरेको अब नगरेकोले सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै म आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु र म अहिले एकछिनपछि सपिङमा गयो भने त्यो भ्लग पनि म बनाउनु त आजै बनाउँछु, तर अपलोड चाहिँ अहिले म पछि गर्छु गाइस। त्यही नै हो होइन। अब भिडियो अलिकति ढिलो आइरह, त्यसको लागि चाहिँ I'm sorry guys. यही नै हो, bye bye, have a good day.